दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिन्डर युट्युब च्यानलमा स्वागत गर्छु। बिचमा एउटा एपिसोड त्यहाँ राख्न थोरै ढिलो भएछ, त्यसको लागि क्षमा चाहन्छु। र मैले चाहिँ अहिले यो मादल चाहिँ सुरुमा छिट्टो सिक्ने सजिलो तरिका खण्ड 1 भनेर ल्याएँ। प्रायः यो मादल सिक्दाखेरि आत्तिने अनि छिटो सिक्न खोज्दा झन् केही पनि नसिक्ने तर सिके जस्तो लाग्ने, अनि त्यसो गरी गरी धेरै समय बिताउने समस्या चाहिँ भइरहन्छ। अनि त्यसले गर्दाखेरि छिटो सिक्नका लागि थोरै कुरा राम्रोसँग सिक्दै गयो भने छिटो हुन्छ, तर त्यो कुरा लाग्दैन, किनकि यो त आइहाल्यो, त्यो पढे जस्तो सोचिन्छ। पढ्नु र तालिम लिनु फरक कुरा हो, टिचिङ र ट्रेनिङमा धेरै फरक छ है। अब यसमा चाहिँ मैले त्यही कुरा जानकारी गराएँ। र अब चाहिँ सुरुमा सिक्नको लागि अहिले थोरै, यो पनि धेरै हुनसक्थ्यो, थोरै जम्मा दुईवटा कुरा लिने है। एकदमै यति गर्दा बित्तिकै अब यतिमै पनि यति मात्रै बजायो भने नि भजनमा जस्तो यति यो धिन हो, यो तपाईँले यहाँ देखिएको होला, यो लिने, यसले लगभग कोही त हाफ सर्कल जस्तो कभर हुने, तर आफ्नो चाहिँ यो फेद फेद यसले यहाँनिर यो भागले टक्क यसरी हान्ने है। यो चाहिँ ग्याप हुनु पऱ्यो, यहाँ यसरी यो छोयो भने बज्दैन नि, धेरै जसोले भेद भेद गर्ने हुन्छ। यो टुप्पो टाइपले छुन भएन, यस्तै आँदेखि नि मैले यस्तै ग्याप, त्यसरी चाहिँ यसरी चाहिँ ठिक्कको धेरै यस्तो यस्तो गर्नु पर्दैन, यति यति गरेर हुन्छ है। यति गऱ्यो भने यो रन धिन धिन, यहाँ रेकर्डमा के कस्तो आउँछ, तर रन गिराएको छ, धिन धिन, यो रन गिराएको हुन्छ है। यसमा यतिमा पनि the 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 the, यो भजन गाउनेहरू हुनुहुन्छ हाम्रो लोक भजनको भाकाहरू। यति गरे नि हामीलाई मादल बजाएर गजब भजन हुन्छ। The र द र र द र द र र द र र र र र द र र र, यति गरे नि भयो। त्यो भएर यसले के भन्यो, धिन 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 धिन। अब यो चाहिँ 1 2 3 4, 1 2 3 4। अब यो ढिलो हाने राम्रो हो, तर मान्छेको आफ्नो आफ्नो प्राकृतिक रूपमा के फिल आउँछ त्यो अनुसार ढिलो गर्दा नि कसैलाई सिक्न एकदमै बोरिङ हुन्छ। धिन अनि धिन गऱ्यो, जस्तो अब सबै मान्छेलाई एउटै स्पिड सिकायो, मानौँ अब 10-12 जना भने सबैले धिन अनि धिन भन्यो भने त्यहाँ 5-7 जनालाई अलि अभ्यास छ र 5-7 जनालाई यो के गरे यस्तो भन्ने हुन्छ, तर उनीहरूको आफ्नो आफ्नो स्पिड हुन्छ। त्यो भएर चाहिँ व्यक्तिगत भिन्नतालाई पनि जोड दिने। धिन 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 धिन, 1 2 3 4 भने धिन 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 धिन, यो अभ्यास गर्ने। अब यति गरिसकेपछि यताको ताङ ताङ पनि छ, 1 2 ताङ गर्दाखेरि अब यो हुन बढी हुन्छ, तैपनि त्यो धिन गरिसकेपछि यस्तैमा पनि यो औँलाले हान्नुहुन्छ। गाउँतिर यसरी हान्ने चलन पनि छ, यसरी हान्दा नि बज्छ, तर चाहिँ अब बढी जसो यो यसरी नै अब सिकाइन्छ यसको होइन, यो हिसाबले। यसरी चाहिँ आफ्नो हिसाबले यति गरे पनि हुँदो रहेछ ताल भनेपछि हामी किन अहिले सुरुमा अनि ताल त अरू बजाउनु पर्छ, तर त्यो बजाउनका लागि सुरुमा यो अभ्यास गर्दाखेरि यति गरे नै हुने रहेछ है। यसरी चाहिँ गर्ने, यति मात्रै के रहेछ, धिन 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 धिन, यो धेरै बेर अभ्यास गर्ने, त्यसरी ताङ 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 यो अभ्यास गर्ने। यसरी चाहिँ हामीले सिकाइ चाहिँ वास्तविक रूपमा बल्ल काउन्ट हुन्छ, अनि यो साउन्ड पनि चिन्छ। तिखो तिखो बज्दा यता बजाउने, मोटो मोटो बजाउन यता बजाउने भनेर मस्तिष्कले आफ्नो अङ्गहरूलाई आदेश दिन्छ होइन। अनि ताल छोप्नलाई पनि ए ताङ ताङ यहाँ बज्यो भने यतापट्टि बजायो, यसले यतापट्टि बजायो, चिन्न थाल्छ कानले। अब एकैचोटि यो बजायो भने चिन्न समस्या हुन्छ है। त्यो भएर यस्ता कुराहरू हाम्रो मानवीय समस्या, हाम्रो चाहिँ ज्ञानेन्द्रियले कसरी चाहिँ हामीलाई रिसिभ गर्छ कुनै पनि साउन्डका कुराहरू होइन।
अनि त्यसलाई लिएर कसरी चाहिँ अभिव्यक्त गर्न चाहिँ हाम्रो आदेश दिन्छ शरीरलाई, होइन। यहाँ लिएको कुरा नै यसरी यता बजा यता बजा भनेर मस्तिष्कमा भएन त्यही चिज आदेश दिने हो। ती कुराहरूलाई चाहिँ जोड दिनुपर्छ, त्यो बडो ध्यान दिनुपर्छ। त्यसै सिकाइ भन्ने कुरा कसैलाई चाहिँ कहीँ सुनेर सानै आधारमा बसेको होला, तर मूलत चाहिँ राम्रो वास्तविक सिकाइको लागि पहिला के गर्नु पऱ्यो, मादलको धिन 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 टाङ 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 टाङ। अब पछि राम्रो अभ्यास भयो भने दुईटै जोड्ने, 1 2 3 4, 1 2 3 4। कोही कोहीले धिन धिन गर्दाखेरि 3मा सकिने समस्या हुन्छ, त्यस्तो साथीहरूले 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। तर त्यो धेरै यसमा पनि एउटा समस्या देखिन्छ, जस्तो 1 2 3 4 5 6 7 8 यस्तो भइराखेको हुन्छ है। कसैले 1 2 3 4 5 6 7 8 यस्तो पनि हुन्छ। त्यसले हामीले के गर्नु पऱ्यो, जस्तो गर्दाखेरि केही चिज गर्ने चाहिँ 1 2 3 4 5 6 7 8। तर अन्य गणितमा चाहिँ 1 2 3 4 5 6 7 8 गर्न पाइन्छ, तर म्युजिकमा चाहिँ टक टक यो चाहिँ बराबरी हुनुपर्छ। अनि 1 2 3 4 अनि 5, त्यो 4 पछि कति ग्याप भयो त्यो टाइम ड्युरेसन, त्यस्तो हुनु हुँदैन। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 यो गरिराख्नु। 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। यो चरणमा आत्तिनु भएन भने अब मनले चाहिँ बिट बुझ्छ, यसरी कन्टिन्युस लैजान सिक्छ सबै कुराहरू। यो चाहिँ सङ्गीतका सिकाइले हामीलाई चाहिँ हाम्रो चञ्चलता धेरै कुराहरूलाई थाहा पनि दिन्छ है, हाम्रो अधैर्य स्वभावलाई कसरी चाहिँ धैर्यतामा परिणत गर्नुपर्छ भन्ने कुरा थाहा दिन्छ। र ध्यान दिएर अभ्यास गर्नुहोला। यो एकदमै सुरुवातीमा आफै यदि चाहिँ फिजिकल क्लास लिन तपाईँलाई समय हुन्छ भने अब नजिकमा जहाँ जहाँ छ सिकाउने त्यहाँ गएर सिक्नुहोस्। अब तर त्यहाँ गएर पनि अत्याएर आज यो सिक्ने भोलि यो सिक्ने भनेर नभन्नुहोस्। त्यस्तो भन्यो भने आफैले त्यो आए जस्तो आज त्यो सिकेँ, कापी भरियो, अब जान्ने चाहिँ केही पनि छैन। त्यस्तो धेरै हुन्छ। कोही एकाध आउला, ल 20 जनाले त्यस्तो गऱ्यो भने 2-3 जनालाई आउला, बाँकी 18 जनालाई नआउने हुन्छ। तर म्युजिक भनेको कान सुन्छ भने, अब हात चल्छ भने, मादलको सन्दर्भमा गाउने छ भने बोल्छ भने अब सबैलाई आउँछ। तर त्यो सिक्ने बेलामा उसको समस्यालाई चाहिँ ह्यान्डल गर्छ। जस्तो अब कहीँ 50 जनालाई सिक्यो भने 5 जनालाई गड गिफ्ट आयो, 45 जनालाई अब रहेनछ भन्ने हुन्न। त्यो अरू विद्या जस्तै हो। अहिले जो पनि जन्मेपछि हरेक बच्चाले चाहिँ पढ्न सक्छ, र त्यस्तै विद्या यो पनि स्कुल छ, यसका कक्षाहरू छन्। क्रमबद्ध सिक्यो भने हरेक मान्छेले म्युजिक सिक्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि हामीले 100% भनेर पनि सिकाइराखेका छौँ होइन। तर चाहिँ सिक्ने मान्छे 100% सिक्ने भनेपछि त्यही अनुसार चाहिँ धैर्यतापूर्वक निश्चित कोर्समा, निश्चित कोर्स छ, कोर्स त संस्थाले जसरी पनि सिकाउँछ भनेपछि ऊ किन आत्तिने, अब बढी एक्स्ट्रा शुल्क लिने पनि होइन। त्यो मन चञ्चलता नआत्तिने हो भने त्यो हुन्छ, जहाँ सिके पनि हुन्छ। नजिकै संस्थाहरूमा त्यहाँ गएर नआत्तिकन सिक्नु होला। अनि यदि चाहिँ तपाईँलाई नजिकमा सिकाउने त्यस्तो छैन भने यसरी यो धिन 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 टाङ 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 हान्नुहोस्। म अरू खण्ड पनि ल्याउँछु, यसभन्दा अगाडि पनि राखेको छु धेरै स्टेपहरू, तर त्यहाँ पनि के छ भने अलिक बुझेका मान्छेलाई यसरी सुरुवाती चरणमा मैले यो भने। अब यो चाहिँ तपाईँहरूले यो हेर्दाखेरि के जस्तो लाग्ला, कतिपय साथीलाई ठिकै लाग्ला। त्यो सुरुमा मैले के सिक्नु छ भन्ने कुरा, मैले यो सिक्नु छ भन्ने लाग्छ, तर त्यो कसरी सिकिन्छ त भन्ने कुरा सुरुमा थाहा हुँदैन। हामीलाई पनि थाहा हुँदैन थियो, मलाई यो सिक्नु छ त्यो सिक्नु छ भन्यो, तर सिकिन्छ कसरी त त्यो सुरुवाती थाहा हुन्न। मान्छेको व्यक्तिगत भिन्नताका आधारमा, व्यक्तिगत समस्याका आधारमा, कसैको टाइमिङ, कसैको कन्टिन्युटी, कसैको लयको एउटा चाहिँ त्यो म्याचिङ हुन्छ होइन, टेम्पो म्याचिङ आदि इत्यादि कुराले धेरै रोल गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब पहिला मलाई यो सिक्नु छ, मैले यो चाहिँ पहिला आफ्नो धारणा पुरै बिर्सेर प्रशिक्षणमा चाहिँ तपाईँहरू समर्पित हुनुभयो भने सिकिन्छ। नत्र चाहिँ आफै भनेर नि केही कुरा त होला भयो जस्तो लाग्ने, रिजल्टमा नआउने हुन्छ, कहीँ बजाउँदाखेरि अल्मलिने भइ नै रहेको छ, फेरि सिक्यो सिक्यो सिके जस्तो लाग्यो आएन भन्ने हुन्छ। त्यस्तो धेरै भेटिन्छ, धेरै चिजहरू धेरै वर्ष दुःख गरेर अनि ठ्याक्क चाहिँ फिल्डमा चाहिँ बजाउन नसक्ने स्थिति आउँछ। ती कुराहरूबाट बच्नु होला। यो सबैले चाहिँ ध्यान दिनुपर्छ। मेरो आफ्नो एउटा जाने जाने सानो अनुभव तपाईँलाई सेयर गरेँ। अहिलेलाई चाहिँ मलाई म्युजिक डिसिन्डा युट्युब च्यानलको आजको यो मादलको चाहिँ मादल सुरुमा छिट्टो सिक्ने सजिलो तरिका खण्ड 1 भन्ने यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।